ललितपुरका सिडिओ, प्रहरी प्रमुख र इपिएस शाखाका निर्देशकको जिम्मेवारी खोसियो। बालकुमारी घटनामा मारिएका दुई युवकका परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने। गौशाला 26 को नाजुक आर्थिक अवस्थाको फाइदा उठाउँदै सन्दीप तत्कालै जेल नजाने। बालकुमारी घटना कहाँ चुक्यो इपिएस कार्यालय र प्रहरी। यो देशले मुर्दा घर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन, बालेन शाह। पानी जहाज निर्माण क्षेत्रमा आवेदन दिएका सबैका लागि आवेदन खुल्यो। बालकुमारी घटनाबारे सुरक्षा निकायसँग प्रधानमन्त्रीले लिए ब्रिफिङ। व्यवसायकै कारण पोखराको प्याराग्लाइडिङ धरापमा चेपाङ समुदायलाई निशुल्क औषधि वितरण। पाकिस्तान पूर्व प्रधानमन्त्री इमरान खानले अब जेलमै रणनीतिक बैठक गर्न पाउने। महाधिवेशनको निम्तो बाँड्न जनताको बस्तीमा रेशम चौधरी। रासपा सुदूरपश्चिमका महामन्त्री र उपसभापतिले दिए पदबाट राजीनामा। चीनबाट आउन थालेपछि सस्तिन थाल्यो प्याज। बालकुमारीमा अस्ताएका दुई युवाको हत्या राज्यले गरेको हो, रवि लामिछानेको भनाई। भारतबाट घर फर्किनेमा देखिन थाल्यो कोरोना संक्रमण। गृहमन्त्रीको राजीनामा माग्दै मन्त्री क्वार्टर अगाडि नेवी संघको प्रदर्शन। रुसले गरे युक्रेनमा हालसम्मकै ठूलो क्षेप्यास्त्र आक्रमण, 30 जनाको मृत्यु। कर्णाली चिसापानी आयोजना लागत 11 खर्ब 47 अर्ब, निर्माण अवधि 9 वर्षमा पूरा हुने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू लिएर म सन्तोष उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबारबाट काठमाडौँमा सुरु भएको छैटौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै बिहिबारको घटनामा कहीँ न कहीँ कमजोरी भएको बताएका छन्। हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ, प्रचण्डले भने। त्यसैगरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ। ललितपुरको बालकुमारीमा शुक्रबार प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने भएको छ। त्यस्तै उनीहरूले भनेकै स्थानमा अन्तिम संस्कारका लागि शव उपलब्ध गराउने उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। यो निर्णय शनिबार बस्ने मन्त्रीपरिषद बैठकले गर्ने उनले बताएका छन्। त्यस्तै शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, मृतक परिवारलाई राहत दिने निर्णय गर्न मन्त्रीपरिषद बैठक बस्न लागेको छ। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने भन्दै गरेको प्रदर्शनका क्रममा शुक्रबार प्रहरीले गोली चलाउँदा दुईजनाको घटनास्थलमै दुईजनाको मृत्यु भएको थियो। त्यस्तै अर्को समाचार, कसैले नेतृत्व नगरेको आन्दोलन जुनसुकै बेला हिंसात्मक हुन सक्छ भन्ने कुरा गत वर्ष काठमाडौँको गोङ्गबु क्षेत्रको घटनाले देखाइसकेको छ, तर प्रहरीले त्यसबाट पाठ सिकेको देखिएन। सोही कारण शुक्रबार बालकुमारीमा ठूलो क्षति हुन पुग्यो। कोरियाली जाने परीक्षाको आवेदन दिन नपाएपछि कोरिया जाने परीक्षाको आवेदन दिन नपाएपछि युवाहरू इपिएस शाखालाई दबाब दिन भेला भएका थिए, तर कर्मचारीले उनीहरूलाई राम्रो व्यवहार नगरेपछि उनीहरू भड्किए, जसको आकलनमा प्रहरी चुक्यो। जबकि उनीहरूले केही दिन यता त्यहाँ आन्दोलन गर्दै आएको विषयमा प्रहरी जानकार थियो। नेतृत्वविहीन भिड अप्रत्याशित हुने कुरामा प्रहरी सचेत हुनुपर्नेमा शुक्रबार बालकुमारीमा त्यो नदेखिएको अवकाश प्राप्त प्रहरी अधिकृत महानिरीक्षक राजेन्द्र सिंह भण्डारी बताउँछन्। यस्ता भिड जुनसुकै बेला अराजक हुन सक्छ भनेर सुरक्षा निकायले जोखिम मूल्याङ्कन गरेको देखिएन, उनले भने। अर्कोतर्फ प्रहरी खस्किएको मनोबलका कारण पनि क्षति धेरै भएको हुन सक्छ। प्रहरीले अवस्थाको पूर्वानुमान गर्न नसक्दा संयमता गुमाउन पुगेको थियो। फिल्डमा खटिएका एक प्रहरी अधिकारीका अनुसार मन्त्रीको गाडी जलाएपछि उनीहरूबाट अन्य व्यक्तिमाथि आक्रमण समेत हुन सक्ने देखिएपछि हतारमा गोली चलाइएको हो। प्रहरीले राम्रोसँग भिड नियन्त्रण गर्न सक्ने अवस्था रहेको प्रहरी अधिकारी नै बताउँछन्। प्रहरी अर्कोतर्फ चुकेको भने आन्दोलन भएको क्षेत्रमा मन्त्रीलाई जान दिएर हो। यातायात मन्त्री प्रकाश ज्वाला पार्टीको बैठकमा सहभागी हुँदा त्यहाँ पुगेका थिए। त्यहाँ आन्दोलन भइरहेको उनले जानकारी पाएनन्, जबकि मन्त्रीको पिएसओको जिम्मेवारी नै प्रहरीसँग समन्वय गरी सुरक्षा गर्ने हो। प्रहरीले भने मन्त्रीका पिएसओले त्यसबारे जानकारी नगराएको बताएको छ। ललितपुरका एसपी नवराज कार्कीले भिड आक्रोशित भएको र अन्य व्यक्तिमाथि भिड आक्रोशित भएको र अन्य व्यक्तिमाथि समेत जोखिम बढेपछि गोली चलाउनु परेको बताए। यो घटनामा राज्यबाट पीडित भएको युवा र प्रहरीको भिडन्त भएको उनको भनाइरहेको छ। त्यस्तै वर्गको समाचार, शुक्रबार ललितपुरको बालकुमारीमा भएको आकस्मिक र अप्रत्याशित घटनाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयसहित सुरक्षामा खटिएका अधिकारीहरूसँग ब्रिफिङ लिएका छन्। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर प्रधानमन्त्रीले घटनाको ब्रिफिङ लिएका हुन्। ब्रिफिङमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरी महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायत उपस्थित थिए। ब्रिफिङमा उनीहरूले घटनाको बारेमा जानकारी गराउँदै छानबिन समिति समेत गठन गरेको प्रधानमन्त्रीलाई अवगत गराएका थिए। प्रधानमन्त्रीले घटना आकस्मिक, अप्रत्याशित र दुखद भएको बताउँदै छिटो र निष्पक्ष छानबिन गर्न निर्देशन दिँदै आफूले समेत घटनाको अध्ययन गरिरहेको बताएका थिए। त्यस्तै वर्गको समाचार, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले यो देशले सज्जन व्यक्तिलाई लाचार बनाउने बताएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले लाचारलाई मर्न बाध्य बनाउने बताएका हुन्। उनले यस्तो लेखेका छन्, यो देशले सज्जनलाई लाचार बनाउँछ, लाचारलाई मर्न बाध्य बनाउँछ, मर्न नसकेकोलाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ। यो देशले मुर्दा घर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन, परिस्थितिले लासको दर बनाउँछ, मान्छेलाई भाउ दिँदैन, उनले लेखेका छन्। त्यस्तै प्रहरीले राजधानीको बालकुमारीमा भएको घटनामा एकजनाको गोली लागेर र अर्काको भागदौडमा मृत्यु भएको जनाएको छ। ललितपुर प्रहरीले शुक्रबार विज्ञप्ति जारी गरी अछामका वीरेन्द्र शाहको गोली लागेर र दैलेखका सुजन राउतको भागदौडमा मृत्यु भएको जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता नवराज कार्कीले जारी गरेको विज्ञप्तिमा दुवैजनाको उपचारका क्रममा मृत्यु भएको उल्लेख गरिएको छ। शाहको पाटन अस्पताल, राउतको किस्ट अस्पतालमा मृत्यु भएको हो। विज्ञप्तिमा भनिएको छ, स्थिति नियन्त्रणभन्दा बाहिर गएपछि प्रहरीले आक्रोशित भिडलाई नियन्त्रण गरी थप क्षति हुनबाट रोक्न सिलसिलेबार बल प्रयोग गर्दा जिल्ला अछाम चौपाटी गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 21 को वीरेन्द्र शाहलाई गोली लागि घाइते भई औषधि उपचारको लागि पाटन अस्पताल लगेकोमा निजको उपचारको क्रममा मृत्यु भएको बताइएको छ। सो स्थानमा भागदौडको क्रममा जिल्ला दैलेख महाबु गाउँपालिका वडा नम्बर 6 घर भई हाल भक्तपुर बस्ने 23 को सुजन राउत घाइते भई तत्काल उपचारको लागि इमाडोल स्थित किस्ट अस्पतालमा उपचार भइरहेको उपचारको क्रममा निधन भएको मृत्यु भएको भनी चिकित्सकले मृत्यु घोषित गरेको। इपिएस कार्यालय अगाडि रोजगार अनुमति प्रणाली परीक्षामा सहभागिताको विषयलाई लिएर 2500 देखि 3000 जना भेला भई आन्दोलन गरेको प्रहरीको भनाइरहेको छ। त्यस्तै युद्ध सुरु भएता रुसले युक्रेनमा हालसम्मकै ठूलो क्षेपणास्त्र आक्रमण गरेको छ। शुक्रबारदेखि सुरु भएको आक्रमणमा परि कम्तीमा 30 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आक्रमणबाट किभ, ओडेसा, निप्रो पेट्रोप्स, त्यस्तै खार्किभ र स्लिपमा 160 भन्दा बढी घाइते भएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले यो आक्रमणमा सबै प्रकारका हतियार प्रयोग गरेको दावी गरेका छन्। त्यहाँको वायुसेनाले एकैपटक यति धेरै क्षेपणास्त्र प्रहार भएको कहिले नदेखेको बताएको छ। वायुसेनाका प्रवक्ताका अनुसार रुसले हाइपरसोनिक क्रुज र ब्यालिस्टिक क्षेपणास्त्रको प्रयोग गरेको छ, जसमा X-22 प्रकारका क्षेपणास्त्र पनि प्रयोग भएको छ। शुक्रबारको आक्रमणको प्रतिरक्षा गर्न नसके पनि 158 क्षेपणास्त्र र ड्रोनमध्ये 114वटा खसालेका वायुसेनाले दावी गरेको छ। त्यस्तै आन्तरिक विवादका कारण पोखराको प्याराग्लाइडिङ 2 साता बन्द भयो। कम्पनी र पाइलटहरू विभाजित भएपछि बन्द रहेको प्याराग्लाइडिङ उडान नियमित गर्नेमा नेपाल नागरिक उड्डयन प्राधिकरण र व्यवसायबीच सहमति भएको छ। यद्यपि आन्तरिक विवाद भने निर्मूल भएको छैन। कम्पनीहरूबीच द्वन्द्व बढेपछि क्यानले नै नयाँ सहमति नहुँदासम्म उडान बन्द गरिदिने निर्णय गरेको थियो। नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष सुनिल बहादुर भट्टराईले उडान सुचारू गर्ने निर्णय भएको जानकारी दिए। व्यवसायी र क्यानबीचको सहमति अनुसार अब नियमित उडाउन राजी भएका छौँ। सहमतिको बुँदा नाले पहिले निकालेको सूचनाकै आधारमा भनेको छ। कम्पनीले आफ्नो ग्राहक अब आफै खोज्छन्, आफ्नो रेट आफै तोक्छन्। गत मङ्सिर अन्तिम साता प्याराग्लाइडिङका कम्पनीहरूले आफै उडाउन पाउनुपर्ने र त्यसको मूल्य पनि आफ्नै हिसाबले लिन पाउनुपर्ने माग राखेका थिए। बहुमत कम्पनीको माग यसैमा केन्द्रित भएपछि छाता संस्था नाले सिन्डिकेट तोडेर आफ्नै हिसाबले मूल्य कायम गर्न सूचना निकालेको हो। तर केही कम्पनी उक्त निर्णयको विरुद्ध लागे। विवाद बढ्दै गएपछि क्यानले नै हस्तक्षेप गरेर उडान बन्द गरिदियो। त्यस्तै वर्गको समाचार, पाकिस्तानको इस्लामाबाद उच्च अदालतले पूर्व प्रधानमन्त्री तथा तहरिक ई इन्साफ पार्टीका अध्यक्ष इमरान खानलाई आसन्न आम निर्वाचनमा मध्यनजर गर्दै जेलमै रणनीतिक बैठक गर्न अनुमति दिएको छ। पाकिस्तानमा आगामी फेब्रुअरी 8मा आम निर्वाचन हुँदैछ। निर्वाचनलाई लिएर पाकिस्तानमा अहिले राजनीतिक सरगर्मी बढेको छ। अदालतले इमरान खानले पार्टी अध्यक्ष सिनेटर औरंगजेब, त्यस्तै औरंगजेब खान र मोहम्मद खान इस्तियाक मेहरबानसँग बैठक गर्न अनुमति माग्दै दायर गरेको रिटमा फैसला सुनाएको हो। शुक्रबारको सुनवाईको क्रममा पाकिस्तानका महान्यायाधिवक्ता मन्सुर उस्मान अवान, इमरान खानको पार्टीका वकिलहरू र आदियाला जेल सुपरिन्टेन्डेन्ट अदालतमा उपस्थित भएका थिए। पाकिस्तान तहरिक ए इन्साफका वकिल सोएब साइनले पार्टीले 700 टिकटको बाँडफाँडमा छलफल गर्न आवश्यक रहेको बताएका थिए। निर्वाचन कार्यक्रम सार्वजनिक भएसँगै प्रमुख राजनैतिक दलका शिविरमा चुनावी गतिविधि सुरु भएको छ। त्यस्तै अर्को समाचार, क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार आरोपमा दोषी ठहरिएसँगै उनी जेल जाने भएका छन्, तर उनले जेल बाहिरै रहेर पुनरावेदन गर्न सक्नेछन्। कानुन अनुसार 10 वर्षभन्दा कम जेल सजाय भएको अवस्थामा जेल बाहिर रहेर पुनरावेदन गर्न सकिन्छ। सन्दीपलाई मुलुकी फौजदारी अपराध संहिता 2074 को 119 को 1, 2 र 3 ङ अनुसार सजाय गर्ने फैसला न्यायाधीशले गरेका छन्। 3 ङ को व्यवस्था 18 वर्षभन्दा माथिको युवतीलाई जबरजस्ती करणी गर्दा आकर्षित हुन्छ। यसमा 7 देखि 10 वर्षसम्म जेल सजाय हुन सक्ने कानुनी व्यवस्था छ। सजाय निर्धारणका लागि 25 गते अर्को पेशी तोकिएको छ। उक्त पेशीमा सन्दीपले न्यूनतम 7 वर्ष र अधिकतम 10 वर्ष सजाय पाउनेछन्। सन्दीपले यो फैसलाको विरुद्धमा उच्च अदालतमा पुनरावेदन गर्न सक्छन्। उनले जेल नजाँदै पुनरावेदन गर्न सक्नेछन्। फैसलाको पूर्णपाठ आएपछि सन्दीपले पुनरावेदनको मौका पाउँछन्। पूर्णपाठ बुझेको 70 दिनभित्र पुनरावेदन गर्न सकिने कानुनी प्रावधान छ। 25 गतिको पेशीमा सजाय निर्धारण गरेपछि फैसलाको पूर्णपाठ तयार गरिन्छ। उक्त पूर्णपाठ सन्दीपले बुझेको 70 दिनभित्र उनले पुनरावेदन गर्न सक्छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालकुमारीमा भएको घटनामा ज्यान गुमाएका दुई युवाको हत्यारा राज्य भएको बताएका छन्। बालकुमारीमा भएको घटनाले गृह मन्त्रालयको असक्षमता उदाङ्गिएको बताएका हुन्। दुई होनार युवा देश छाड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए। यो राज्यले गरेको हत्या हो। जुन राज्यका गृहमन्त्री सर्वहारा वर्गको नारा लगाउँदै त्यो पदमा पुगेका हुन्छन्, उनले भनेका छन्। हिजो भएको घटनाको दोष अहिलेका सत्तामा भएका सबैले लिनुपर्छ। घटना पश्चात सामाजिक सञ्जालमा समवेदना लेख्न होडबाजी गर्ने सत्तामा भएका दलका नेताले समस्या समाधान गर्नेतर्फ पनि उत्तिकै हतारो गरेको भए सायद आज यो घटना हुने थिएन होला। उनले रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने विवादमा दुईजना नेपालीले ज्यान गुमाउनु पर्ने स्थितिबाट आफू मर्माहत भएको पनि बताएका छन्। ग्वारको बालकुमारीमा इपिएस परीक्षाका लागि आवेदन दिन कार्यालयमा पुगेका र प्रहरीबीच झडप भएको थियो। प्रहरीले बल प्रयोग गर्दा दुईजनाको मृत्यु समेत भएको छ। त्यस्तै पूर्व राजा वीरेन्द्र शाहको 69औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी उनको सम्झना गरिँदैछ। 2002 साल पुस 14 गते तत्कालीन राजा महेन्द्र र रानी इन्द्र राज्यलक्ष्मीको पहिलो पुत्रका रूपमा जन्मिएका वीरेन्द्रले बुवा महेन्द्रको निधनपछि 2028 साल माघमा राजगद्दी सम्हालेका थिए। तुलनात्मक रूपमा उदारवादी छवि बनाएका उनको शासनकालमा देशमा महत्त्वपूर्ण परिवर्तन भएको थियो। 2031 सालमा राज्यारोहणका बेला नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न विश्वसामु प्रस्ताव राखेका थिए। 2042 सालमा उनकै पालामा दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको स्थापना भएको थियो। 2017 सालमा महेन्द्रले स्थापना गरेको पञ्चायती शासन विरुद्ध आन्दोलन चर्कँदै गएपछि वीरेन्द्रले 2036 सालमा जनमत सङ्ग्रह गराएका थिए। साथै काङ्ग्रेस वाम आन्दोलनले उग्र रूप लिएपछि 2046 सालमा पञ्चायती व्यवस्था हटाई प्रजातन्त्र पुनर्स्थापना गरे। प्रजातन्त्र पुनर्स्थापना गर्न तत्कालीन राजा वीरेन्द्रले देखाएको उदार भावको आज पनि चर्चा गरिन्छ। 30 वर्षको प्रत्यक्ष शासन अन्त्य गरी उनी संवैधानिक राजाका रूपमा रहन सहमत भएका थिए। त्यस्तै अर्को समाचार, आगामी पुस 26 गतेबाट सुरु हुने नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशनका लागि अहिले संरक्षक रेशमलाल चौधरी तीव्र तयारीमा छन्। पहिलो पटक आयोजना हुन लागेको महाधिवेशनलाई ऐतिहासिक, सभ्य र भव्य बनाउन गाउँ बस्तीमा अभियान सुरु गरिएको उनले बताए। शुक्रबार टिकापुर नगरपालिका वडा नम्बर 1-2 अन्तर्गत विजयनगर मुक्त कमैया शिविरबाट महाधिवेशनको निम्तो बाँड्दै उनले समस्यामा रहेका हरेक नागरिकको उन्मुक्ति नागरिक उन्मुक्ति पार्टीले मात्रै गर्न सक्ने बताएका छन्। सोही क्षेत्रबाट अघिल्लो पटक भारी मतले रेशम चौधरी निर्वाचित भएका थिए भने उनकी पत्नी नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ निर्वाचित भएकी छिन्। श्रेष्ठ अहिले नेपाल सरकारको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री छिन्। 2 सातापछि हुन लागेको महाधिवेशनको निम्तो बाँड्न बस्ती पुगेका संरक्षक चौधरीले अहिले नागरिकमा चुनावको भन्दा बढी रौनक पाएको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सुदूरपश्चिमका महामन्त्री तथा उपसभापतिले पदबाट राजीनामा दिएका छन्। महामन्त्री भोजराज जोशी र उपसभापति सृष्टि महराले पदबाट राजीनामा दिएको पार्टी सभापति इन्जिनियर प्रकाश विष्टले जानकारी दिए। उनीहरू दुवैजनाले प्रदेश कमिटिलाई समय दिन नसक्ने भन्दै राजीनामा दिएको सभापति विष्टको भनाइरहेको छ। उनीहरूको प्रदेश सदस्य पद भने कायमै रहेको छ। जोशीले राजीनामा दिएपछि महामन्त्रीको जिम्मेवारी पारस बाहुनलाई जिम्मेवारी दिइएको छ। पारस डडेलधुराका पूर्व संयोजक समेत हुन्। सृष्टिको ठाउँमा पनि अर्को व्यक्तिलाई जिम्मेवारी दिने रासपाले जनाएको छ। त्यस्तै यता केही दिन यता मकवानपुरको मनहरीमा जङ्गली हात्तीले नियमित आतंक मचाएको छ। शनिबार राति पनि जङ्गली हात्तीले मकवानपुर मनहरी गाउँपालिकाको 3 घरमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले दिएको जानकारी अनुसार शनिबार राति 1 बजेको समयमा मनहरी गाउँपालिकाको नम्बर 7 र 8 मा गरी 3वटा घरमा क्षति पुर्याउनका साथै घरमा राखेको अन्न समेत खाइदिएको छ। जङ्गली हात्तीले मनहरी वडा नम्बर 7 शान्ति टोलका सञ्जय शाहको काठको ढोका भत्काई घरभित्र राखेको एक बोरा धान खाइदिएको छ भने लक्ष्मी परियारको ब्लकले बनेको जस्ताले छाएको एक तले घरको एक पाखो भत्काइदिएको छ। त्यसैगरी मनहरी 8 सिमथानीका शिवलाल प्रजाको ब्लकले बनेको जस्ताले छाएको एक तले घरको छानो र एक साइडको भित्ता भत्काई एक बोरा चामल समेत खाइदिएको प्रहरीले बताएको छ। त्यस्तै भारतका विभिन्न क्षेत्रबाट घर फर्कने क्रममा नेपालीमा कोरोना संक्रमण देखिन थालेको छ। पछिल्लो 10 दिनमा भारतबाट घर फर्कने 9 जनामा संक्रमण देखिएको हो। भारतमा नयाँ भेरिएन्ट JN.1 देखिन थालेपछि गौरीफन्टा नाकामा परीक्षण तीव्र पारिएको छ। गौरीफन्टा स्थित हेल्प डेस्कका इन्चार्ज गणेश साउदका अनुसार पुस 3 गतेदेखि 13 गतेसम्म 300 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जनामा संक्रमण देखियो। उनका अनुसार भारतको दिल्ली, चण्डीगढ, बेङ्गलोर र हैदराबाद लगायतका क्षेत्रबाट आउनेमा संक्रमण देखिएको हो। संक्रमण देखिएकालाई होम आइसोलेसनमा बस्ने गरी घर पठाएका छौँ, साउदले भने। सेनिटाइजर र मास्कको प्रयोग गरी सार्वजनिक यातायातमै घर पठाइयो। उनका अनुसार अहिले लक्षण देखिएका र शङ्कास्पद व्यक्तिको मात्रै परीक्षण भइरहेको छ। भारतका विभिन्न राज्यमा नयाँ भेरिएन्टको संक्रमण बढिरहेको छ। संक्रमण पुष्टि भएकाहरूको नमुना परीक्षणका लागि राष्ट्रिय प्रयोगशालामा पठाइएको ताउदले बताएका छन्। नयाँ भेरिएन्ट JN.1 हो या होइन भन्ने पहिचान गर्न प्रयोगशालामा नमुना पठाइएको उनले बताए। कञ्चनपुरको गड्डाचौकी नाकामा पनि हेल्थ डेस्कले शङ्कास्पद व्यक्तिलाई नियमित रूपमा परीक्षण गर्दै आएको छ। भारतमा संक्रमण बढ्न थालेपछि पुस 7 देखि यहाँ पनि परीक्षण सुरु गरिएको हेल्थ डेस्कका प्रमुख प्रेमसिंह भण्डारीले बताए। गड्डा चौकीमा भने हालसम्म संक्रमण देखिएको छैन। त्यस्तै वर्गको समाचार, 2 साता अघि किलोकै 200 रुपियाँसम्म बिक्री भएको प्याजको भाउ घट्न थालेको छ। भारतले निर्यातमा बन्देज लगाएपछि केही व्यवसायीले चीनबाट आयात सुरु गरेका छन्। खुला सीमाका कारण केहीले भारतबाटै अवैध रूपमा प्याज भित्राएका छन्। चीन र भारतबाट भित्रिन थालेपछि प्याजको मूल्य घट्न थालेको हो। प्याजको हकमा आयातमै निर्भर हुनुपर्छ। आयातमा अवरोध हुँदा बजार भाउ बढ्ने हो। पछिल्लो समय आपूर्ति सहज हुँदै गएको छ। बजारमा प्याज आएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले भने भारतले निर्यात बन्देज गरे पनि व्यापारीको सम्पर्क सूत्रबाट आयात भएको छ। चीनबाट समेत आउँदा मूल्य घटेको देखिन्छ। सामान्य दिनमा कालीमाटीमा दिनको 80 देखि 90 टन प्याज भित्रिन्छ। दुई साता अघि दैनिक 10-15 टन भित्रिएको थियो। पछिल्लो समय दैनिक 30-40 टन भित्रिएको छ। कुनै बेला 60 टनसम्म भित्रिएको सूचना अधिकारी श्रेष्ठले बताएका छन्। त्यस्तै आजको अन्तिम प्रसङ्ग, हालको मूल्यअनुसार 11 खर्ब 47 अर्ब रुपियाँ लागत रहने दक्षिण एसियाकै सबैभन्दा ठूलो कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन प्रक्रिया अगाडि बढेको छ। नेपाल विद्युत प्राधिकरणले कुल 10,800 मेगावाट क्षमताको यो आयोजना आफ्नै साधन र स्रोत प्रयोग गरेर अध्ययन प्रक्रिया अगाडि बढाएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुशील चन्द तिवारी, जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक चूर्णबहादुर ओली, त्यस्तै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उच्चस्तरीय टोलीले यही पुस 9-10 गते आयोजना स्थल र प्रभावित क्षेत्रको स्थलगत निरीक्षण समेत गरेका थिए। सबैभन्दा ठूलो जलविद्युत आयोजना कर्णाली चिसापानीको अध्ययन आगामी 3 वर्षभित्रमा सक्ने गरी नेपाल विद्युत प्राधिकरणले प्रक्रिया अगाडि बढाएको छ। सरकारले आयोजनालाई विशेष महत्त्व दिएर अध्ययन प्रक्रिया अगाडि बढाएको र स्थानीयमा उत्साहको सञ्चार भएको छ। कर्णाली चिसापानी पुलले पश्चिम नेपालमा भित्राएको विकासलाई निरन्तरता दिन उक्त आयोजना निर्माणको चर्याले स्थानीयलाई उत्साहित बनाएको छ।